दर्शकवृन्द नमस्ते। परिवर्तनको अर्को श्रृङ्खलामा पुनः स्वागत। भनिन्छ the fastest and the safest mode of transportation is aircraft. यदि फास्टेस्टको कुरा गर्ने भए सायद शङ्का उपशङ्का नहोला, तर जब हामी सेफेस्ट भन्ने शब्द प्रयोग गर्छौँ, ट्रेन्ड हेर्दाखेरि त्यतिको सेफ यो ट्राभल हो जस्तो तपाईँ हामीलाई लाग्दैन। 67 years of history, more than 800 death, 61 yearsमा 41 एयरक्राफ्टको crash, जुन रेकर्ड र जुन नम्बरहरू मैले भर्खर यहाँलाई निवेदन गरेँ त्यो बुझ्दा र त्यसलाई अध्ययन गर्दाखेरि त्यतिको सेफेस्ट भनेर भन्न कता कता मिल्दैन जस्तो लाग्छ। धेरैले के भन्छ भने दुईटा इम्पोर्टेन्ट फ्याक्टर हुन्छन् रे एयरक्राफ्टसँग जोडिएको, एउटा ह्युमन एरर, अर्को टेक्निकल फेलियर। धेरैले हाम्रो देशको टेरेनलाई पनि दोष दिन्छन्। Weather is another important factor. Civil aviation authority भन्ने पनि यो देशमा छ, जहाँ उसले सबै कुराको अनुगमन गरिरहेको हुन्छ, रुल्स एन्ड रेगुलेसन्सहरू सबैलाई थोपारिरहेको हुन्छ। निकै एक्सपिरियन्स पाइलटहरूले आफ्नो ज्यान गुमाएको उदाहरणहरू पनि हाम्रो सामु पर्याप्तै छ। के कुराले लिड गर्दैछ यस्तो दुर्घटनाको लागि र यो भइसकेपछि किन सिरिजमा हुन्छ? Is it only coincidence वा अरू कुनै फ्याक्टर छ? एउटा गन्तव्यबाट अर्को गन्तव्यमा पुग्दाखेरि हवाई यात्रा गरे पनि घर परिवारहरूमा एउटा डर किन हुन्छ? उड्ने बेलामा फोन गर वा पुग्न साथ फोन गर भन्ने कुरा किन हाबी भइरहेछ दिन प्रतिदिन? जान्ने बुझ्ने प्रयास आजको परिवर्तनमा। र यसै विषयमा कुराकानी गर्न केही विशिष्ट पाहुना अतिथिहरू आज मसँग हुनुहुन्छ। सर्वप्रथम Sudhir Rai, senior pilot, Nepal Airlines, international fleet fly गर्नुहुन्छ। Welcome sir.
Thank you.
त्यसै गरी महेन्द्र सिंह रावलजी हुनुहुन्छ, उपमहानिर्देशक, Civil Aviation Authority of Nepal.
नमस्कार।
त्यसै गरी रवि कंसकारजी हुनुहुन्छ, सिनियर पाइलट, डोमेस्टिक फ्लिट गर्नुहुन्छ।
नमस्ते।
र हेमन्त अर्यालज्यू, सिभिल इन्जिनियर, तर बिस्तारै सिभिल एभिएसनमा रुचि र चाख राख्ने जानकार।
Thank you.
Gentleman, स्वागत यहाँहरूलाई।
नमस्ते।
Thank you.
Sudhir sir, यहाँबाट सुरु गरौँ। आकाश सुरक्षित भन्थे, आजकल मलाई लाग्न छोडेछ।
अब सुरक्षित नभएको भए 40 वर्ष म त्यो जहाज उडाएर अहिलेसम्म तपाईँको अगाडि उभिरहेको छु। म जस्ता मेरा वरिष्ठ सिनियरहरू पनि अहिले पनि मसँग बेलुकी भेट भइहाल्छ। सुरक्षित छैन भन्नु चाहिँ मिल्दैन है।
डेटाले त्यो भन्छ, एभ्री इयर दुई तिनवटा खैर यहाँको इन्टरनेसनलमा छ, डोमेस्टिकमा होला त्यो म एकैछिन रवि सर पनि आउँला, तर 67 years history, almost 800 death, त्यसपछि 61 इयर्सभित्र 41 crashes, 4 international crashes.
डेटाले दुई तिनवटा तपाईँले
रेकर्डले यसो हेर्दाखेरि जुन चाहिँ कालिङ्गा एयरको 1955मा सिमरामा भएको थियो, if I'm not wrong, त्योदेखि काष्ठमण्डप अस्ति भर्खरको एयरक्राफ्टसम्म अलमोस्ट 800 प्लसले ज्यान गुमाइसकेका छन्। This figure is normal for you?
it is definitely not normal, I can definitely say that. तर कुरा के हुन्छ कि सुरज सर, तपाईँले के विचार गर्नु पर्यो, पहिला कुरा चाहिँ यस्तो छ, हेर्नुहोस्, कति वर्षमा यो भयो भन्ने एउटा कुरा हो, अर्को यो किन भयो भन्ने दोस्रो कुरो हो। कतिपय कुराहरू टेक्निकली हुन्छ होला, कतिपय कुरा वेदर रिलेटेड, ह्युमन एरर, यो सबै हुन्छ कि। तर यो हाम्रो नेपालको एभिएसन इतिहासमा, हिस्ट्रीमा चाहिँ तपाईँले के बुझ्नुपर्छ कि हाम्रो फ्लाइङ कन्डिसनहरू जुन चाहिँ यो जतिवटा मिसह्याप तपाईँले देख्नु भएको छ नर्मली डोमेस्टिकमा हो कि, किनकि एकदम च्यालेन्जिङ हाम्रो फ्लाइङ इन्भाइरोमेन्ट छ, टेरेनहरू।
Terrain
अब के भयो भनेपछि पहिला एक ताकामा फेरि त्यही भन्दाखेरि त अहिले Nepal Airlines, but Royal Nepal एयरलाइन्सको पालामा when historically अहिले you just said about Kalinga Air, when it started त्यति बेला पनि if you go back to history and see what kind of mishaps took place and how, त्यसमा के देख्नुहुन्छ भनेपछि most of the time in नेपालमा मैले देखेको चाहिँ वेदर रिलेटेड हो, टेक्निकल रिलेटेड होइन कि। त वेदर रिलेटेड भन्ने कुरो हामीहरूले के बुझ्नुपर्छ भनेपछि त्यो वेदर कस्तो हुन्छ भनेपछि काठमाडौँमा हावा चल्यो, हुरी आयो भन्ने होइन कि बाटोमा के हुन्छ। हाम्रो त्यस्तो टेरेनमा उड्दाखेरि we have lot of terrain which we have to negotiate. त्यसले गर्दाखेरि at times unfortunately we are at the wrong place at the wrong time and mishaps take place. तर to answer your question, yes, त्यति धेरै भएर इन कम्पेरिजन टु the वर्ल्डमा कुरा गर्ने हो एभिएसन डिजास्टरमा, I think Nepal as a small country अलिक बढी नै देख्छ कि। तर अहिले over the period of time aviation sector बढ्यो होइन, त्यो एभिएसन सेक्टर बढाए जस्तै हाम्रो बाटोमा मोटर बढी भयो, मोटरमा पनि बसमा रोजै एक्सिडेन्ट हुन्छ, हजारौँ मान्छे मर्छ। अस्ति त्यो एउटा दुईवटा मिसाप हुनुभन्दा बढी त बसमा लडेर मरिहाल्यो होइन। त्यति बेला पनि त पोखरा जाने बाटोमा गाडी नै हुँदैन थियो, एक्सिडेन्टै हो। तर यो मतलब यो होइन कि त्यो ठोकेर भएको। मैले भन्नु खोजेको के भयो भनेपछि over the period of time जब यो फ्रिक्वेन्सी बढ्यो,
तर तपाईँहरू फेरि safest mode and the fastest mode of transportation भनेर ट्याग पनि भिर्न चाहने अनि सेफेस्ट पनि नहुने त भएन नि।
करेक्ट होइन, safest.
Don't compare with other mode of transportation because
No, I'm just trying to tell you that, over the period of years, this has gone up. The amount of frequency on transportation, whether by air or by road, has gone up definitely, होइन?
which is good for your business.
Yes, no, definitely, definitely. तर के छ भनेपछि मैले त्यो कुरा के भन्नु चाहन्छु कि कम्पेरिजन टु the world जहाँनिर एक्सिडेन्ट्सहरूको कुरा हुन्छ नि, जुन चाहिँ हाम्रो न्युजमा आउँदैन, it happens probably more
So to answer my question, तपाईँले के भन्दै हुनुहुन्छ भने हाम्रो आकाश सुरक्षित छ।
छ, पक्का छ।
रवि सर?
डेफिनेटली उहाँ क्याप्टन साहबले जुन चाहिँ व्यक्त गर्नुभयो, आकाशमा सुरक्षित पक्कै छ। मैले एउटा डाटा प्रस्तुत गर्दाखेरि के तपाईँलाई भन्न चाहन्छु भने, भर्खरै भन्नुभयो नेपालमा एयर एक्सिडेन्टबाट फ्याटालिटिज अलमोस्ट 800 पुग्यो भन्नुभयो। यो एउटा हाम्रो रोड एक्सिडेन्टको डाटालाई हेर्दाखेरि 2010 2011 just within one इयरमा 1733 फ्याटालिटिज छन्, जस्ट वान इयर। तर हाम्रो यत्रो स्पान 65 इयर्सको स्पानमा 800 छन्, close to 800। Out of that त्यसमा पनि के भने इन्टरनेसनलको अलमोस्ट 500 समथिङ छन्। भन्नाले हामी डोमेस्टिक अपरेसनको मात्रलाई चाहिँ कन्सन्ट्रेट गऱ्यो भने चाहिँ अराउन्ड 300को चाहिँ इस्यु आयो।
तर सर म के कुन ठाउँमा डिफर गर्न चाहन्छु भने मानिस किन चढ्छ एरोप्लेन भने कतिको रहर होला, कतिको बाध्यता होला, चाहेर पनि जुन तुलनामा बसहरू चाहिँ इन्सिक्योर छन्, अनसेफ छन् भनेर छ, comparatively flight more safe, secure, हामीलाई गन्तव्यसम्म चाँडै र सुरक्षित पुर्याउने जिम्मेवारी लिएको एउटा अर्को माध्यम हो भन्ने छ।
तर पक्कै तर हामी के भन्न
तर त्यहाँ पनि मिस्टेक हुँदाखेरि अब कहाँ त्योभन्दा त बेटर मोड अफ ट्रान्सपोर्टेसन त संसारले त देखाएको छैन।
पक्कै
त्योभन्दा एयरक्राफ्टभन्दा better opportunity from one place to another place के नै छ र अब?
एउटा घटना र दुर्घटना भन्ने एउटा क्रम हो, त्यसलाई हामीले एउटा कन्टिन्युस सेफ्टी प्रोसेसबाट हामी चाहिँ वाच गर्नुपर्ने चिजै हो। दुर्घटना हुन्छ भनेर सुत्नु त भएन। डेफिनेटली पहिले सुरु भएको एभिएसन र आजकोमा चाहिँ फ्री स्काई पोलिसी चाहिँ सुरुवात भयो, धेरै चाहिँ एयरलाइन्सहरू सुरु भयो, जहाजहरू सुरु भयो, त्यसबाट कम्पिटिसन पनि डेफिनेटली चाहिँ त्यसमा चाहिँ जुझ्न थाल्यो र त्यो चिजलाई चाहिँ मेन्टेन गर्नलाई डेफिनेटली रेगुलेट सिभिल एभिएसन अथोरिटीतर्फबाट पनि राम्रो किसिमले रेगुलेट हुनु पर्यो। पक्कै गरिराखेको छ, त्यसको मतलब गरेको छैन भन्ने छैन कि त्यसलाई चेजिङ गर्नुभन्दा पनि राम्रो प्रोग्रामबाट अगाडि चाहिँ सर्यो भने हामी सेफ्टीलाई चाहिँ मेन्टेन गर्न सकिन्छ कि।
सर महेन्द्र सर, अथोरिटी यहीँ हो, रेगुलेटरी पनि यहीँ हो, जहाजको कन्डिसन, तौर तरिका सबैबाट खुसी हुनुहुन्छ?
हजुर, खुसी भन्ने त हुँदैन, किनभने अब जुन किसिमले दुर्घटना भइराखेको छ त्यसबाट हामी पनि अवश्य पनि खुसी छैनौँ। यद्यपि हामी हाम्रो तर्फबाट नेपालको हवाई आकाश सेफेस्ट होस्, सेफ होस् भन्ने प्रयत्न चाहिँ निरन्तर रूपमा गरिराखेको छौँ। अब जुन किसिमले नेपालको चाहिँ एयर ट्रान्सपोर्टेसनमा ग्रोथ भएको छ, खास गरेर 1992 पछि जुन हामीले प्राइभेट एयरलाइन्सले के अरे चाहिँ उडान अनुमति दियौँ, त्यसपछि अनप्लान तथा अनएक्सपेक्टेड ग्रोथ सिभिल एभिएसनमा, एयर ट्रान्सपोर्टेसनमा भएको छ। यसले गर्दाखेरि दुर्घटनाको फ्रिक्वेन्सी पनि बढेको छ। एउटा कुरा हामीले के ध्यान दिनुपर्छ भने नेपालको टेरेन वास्तवमा धेरै च्यालेन्जिङ छ। संसारमा यस्ता टेरेनहरूमा फ्लाइटहरू धेरै कम हुन्छन्। हाम्रो जुन टेरेन टोपोग्राफी छ यो नै मुख्य के अरे चाहिँ एक्सिडेन्टको चाहिँ कारक तत्त्व रहिआएको छ। त्यसमाथि जब वेदर हाम्रो चाहिँ अनप्रेडिक्टेबल वेदर हुन्छ, वेदर र टेरेन चाहिँ जब एकै मिसिएपछि झनै के अरे एकदमै चाहिँ हवाई उडान सुरक्षामा चाहिँ ठुलो चाहिँ चुनौती चाहिँ देखा पर्ने गरेको छ।
हेर्नु, सुन्नमा चाहिँ के आएको छ भने एकदम यो गफ भन्छौँ नि, त्यस्तै त्यस्तै हो।
हजुर।
एयरक्राफ्टको कन्डिसन, सेफ्टी सेक्युरिटीको कारणले गर्दाखेरि सुधीर सरले अझ भन्नुहुन्छ होला, धेरै इन्टरनेसनल आकाशमा हाम्रो जहाज उड्ने अनुमति छैन।
र विगतमा आइकेओले गरेको, हजुर
त्यो सुनाइ मात्रै हो कि त्यो साँच्चै त्यसमा यथार्थ पनि छ?
होइन, अब त्यो यसो हो, विगतमा जुन आइकेओले युसोप अडिट गर्यो, अडिट गरेर आइसिबिएम के अरे आइकेओ आइसिबिएम आयो, त्यसपछि उसले चाहिँ हाम्रा केही प्रक्रियाहरूमा आइकेओको मापदण्ड अनुसार नभएको भनेर चाहिँ सिग्निफिकेन्ट सेफ्टी कन्सर्न जारी गर्यो र त्यसैलाई आधार बनाएर इयुले हाम्रो चाहिँ नेपालमा के अरे रजिस्टर भएका वायु सेवाहरूलाई आफ्नो सेफ्टी लिस्टमा राखेको छ। त्यस कारणले यो कुराहरू चाहिँ आएको हो।
सो त्यो सेफ्टी लिस्टबाट बाहिर निक्लिनलाई हामीले पनि स्वइच्छा उडान भर्नको लागि जे जे नियम प्रक्रिया हुनुपर्ने त्यो तपाईँहरूले थोपार्ने हो कि उहाँहरू प्राइभेट अर्गनाइजेसन वा आरएले चाहिँ आफै या एनएले आफै त्यसलाई आत्मसात गर्नुपर्ने हो?
एभिएसनमा एउटा भनाइ छ, सेफ्टी is everybody's concern. एउटा चाहिँ यो चाहिँ के भने एउटा कोअपरेटिभ के अरे कोअपरेटिभ रूपमा, इन्टिग्रेटेड रूपमा सबैले मिलेर चाहिँ सेफ्टीलाई चाहिँ इन्हान्स गर्नुपर्छ।
सर, हामी त्यो देशमा छौँ जहाँ बाइक एउटा चलाउँदाखेरि हेलमेट चाहिँ गल्लीमा पर्दैन भन्ने सोचाइ राख्ने व्यक्तिहरूलाई तपाईँले कसरी सेफ्टी बुझ्नुपर्छ भनेर बुझाउनु पर्ने होइन तपाईँको?
होइन, अब अभियसली एभिएसन बिजनेसमा इन्भल्भ भएका मान्छेहरूले सेफ्टीको प्राइम इम्पोर्टेन्स कति छ भन्ने कुरा, यदि सेफ एयरलाइन सेफ भएन भने त एयरलाइन सस्टेनै गर्दैन, सर्भाइभै गर्दैन। उनीहरूले आफ्नो बिजनेस गर्नको लागि पनि सेफ्टीलाई चाहिँ प्राइम चाहिँ कन्सर्न राखेर सेफ्टीमा चाहिँ इन्हान्समेन्ट गर्नुपर्ने आवश्यकता छ।
ओके, हेमन्त सर, सायद तपाईँ र म मात्रै प्यासेन्जर होला यहाँ तुलनात्मक रूपमा, होइन?
हजुर, पक्कै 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 पनि
सो एउटा प्यासेन्जरको हिसाबले भन्दा पनि एउटा क्रिटिक, एउटा जानकार र इच्छा भएको व्यक्ति र रुचि भएको व्यक्तिको हिसाबले हामी चिन्छौँ तपाईँलाई। सिभिल एभिएसनको विभिन्न लेखहरू यहाँले रेगुलरली मनको त्यो भडास भनौँ, आक्रोश भनौँ या मनको कौतूहल निकाल्ने गर्नुहुन्छ। ट्रेन्डबाट खुसी हुनुहुन्छ जुन तरिकाले सिभिल एभिएसन, हाम्रो एयरक्राफ्टहरू, यो इन्डस्ट्री जसरी ग्रो भइरहेछ, are you happy as a passenger, as a critic?
खुसी हुने त कुरै आएन, एउटा पनि एक्सिडेन्ट हुनु भएन। रियालिटी त्यस्तो हुनु, युटोपियन विचार भनौँ न, युटोपियन हुनु पऱ्यो, हुनु भएन, तर भएको छ, हुन्छ पनि। यो एक्सिडेन्ट नहोस् भनेर चिताउनुपर्छ हामी।
चाहेर कसैले एक्सिडेन्ट गर्दैन,
चाहेर कसैले पनि गर्दैन, उडाउने मान्छे त झनै गर्दैन। क्याप्टन साहबले भन्नुभयो कि उडाउनेले त झन् गर्दैन। हामी त भनौँ न एक डेढ वर्षमा अथवा महिना एकपल्ट मात्रै उड्लौँ, तर जो मान्छे हरेक दिन रात उडाउँछ नि, they are more concern than anybody else. र त्यस्तै यसमा अब यही नेग्लिजेन्सको कुरा आउँदाखेरि अहिले पनि भनौँ न म चाहिँ समस्त सिस्टममा विकृति देख्छु। म सिभिल एभिएसनको मात्रै कुरा गरिरहेको छैन, समस्त सिस्टममा भनौँ न। बाटोमा हिँड्दाखेरि तपाईँ मोटर चलाउनुहुन्छ, मोटरसाइकल चलाउनुहुन्छ, ट्राफिक हेर्नुहोस्, तपाईँले मोटरसाइकल लेफ्टबाट पनि ओभरटेक गर्छ, राइटबाट पनि ओभरटेक गर्छ, तपाईँले अरूलाई हान्नुहुन्छ कि अरूले तपाईँलाई हान्छ? त्यो आखिर यो पढा लेखा मान्छे नै होला नि त मोटरसाइकल चलाउनु।
संस्कार त्यहाँबाट सुरु हुन्छ।
न यसका माने त्यो हाम्रो स्कुलिङ लेभलमै मान्छेलाई त्यो बच्चाहरूलाई त्यो इन्गेज गराउनु पर्यो कि what you should do. जस्तो नीतिशास्त्र भन्थ्यो नि पहिले, नीतिका कथाहरू धेरै धेरै सोसियल, त्यो मलाई लाग्दैन कि हाम्रो स्कुलको करिकुलममा त्यस्तो कुरा छन्।
सोसल साइन्स
ट्राफिक हिँड्ने कसरी, ओभरटेक गर्ने कसरी, मोड्ने कसरी, साधारण कुरा त्यो तपाईँको ब्रेनमा इन्ग्रेन भएपछि then the whole सिस्टममा इम्प्रुभमेन्ट आउँछ।
यहाँको जुन इन्ट्रेस्ट छ नि, त्यसले चाहिँ के भन्छ, the number of accident that we see we hear about, sad news, विशेष गरी चाडपर्वहरूमा, अफ वेदरहरूमा जुन देखा पर्छ, रिसेन्टली हुँदै नहुने भइसकेपछि फेरि सिरिजमा हुन थाल्ने, त्यो कुराको जड के जस्तो लाग्छ?
हजुर,
If you have any answers to that,
होइन, अब यो म बाहिरको मान्छे, त्यसैले मैले अब मलाई भित्रको सबै कुरा थाहा हुँदैन, मैले पक्कै यसो भनेर मैले आफ्नो हिसाबमा एकदम बोल्नु हुँदैन होइन। तर अब
केले लिड गर्छ जस्तो लाग्छ यो हुनमा?
होइन भने त्यो एक्सिडेन्ट भनेको कुरो एउटा कुरोले हुँदैन कि आज एउटा कुरा गल्ती तुरन्त एक्सिडेन्ट, त्यो होइन। सिरिज अफ मिस्टेक्स हुनुपर्छ, सिरिज अफ मिस्टेक्स होइन, अनि मात्रै एक्सिडेन्ट हुन्छ। एउटै मात्रै कारणले त्यो क्युमुलेटिभ भएर जोडिँदै जान्छ कि थपिँदै जान्छ, अनि लास्टमा त अनि सहन सक्छ, अनि त्यो एक्सिडेन्ट हुन्छ। इक्जाम्पल दिन्छ कि चिज तपाईँको कटेज चिजमा हुँदाखेरि त्यो विभिन्न प्वालहरू हुन्छ, कटेज चिज काट्नु इनकेस एक एकवटा प्वाल सबै लास्टमा एलाइन गर्यो, एउटैमा ठ्याक्क पऱ्यो भने त्यो बेला एक्सिडेन्ट हुन्छ भन्छन्। त्यसरी series of mistakes cumulative over time भएर जब जान्छ अनि एक्सिडेन्ट। अब यो अस्ति अब अहिलेका भएका रिसेन्टका एक्सिडेन्टको कुरा गर्ने हो भने त्यो तारा एयरको थाहा छैन हामीलाई के भएको थियो। एकदम भेरी रिलायबल पाइलट, 6 महिनामा रिटायर हुनुपर्ने, भेरी अब भनौँ न mature मान्छे, उडन ठ्याउले केटोले उडाएको होइन, होइन?
Experience hand,
त्यो कतिपल्ट उहाँले उडाइसक्यो। त्यो पनि सबभन्दा नयाँ ट्विन अटर हो, 400 सिरिजको Viking, most latest,
all the gadgets.
yes all the gadget. भन्दा किन भयो त त्यहाँ? अब म अस्ति यही कान्तिपुरकै न्युजमा म हेर्दाखेरि क्याप्टेन दधिराम निरौलाले भन्नुभएको थियो, त्यही कुरो उहाँले दोहोऱ्याउनु भएको छ कि म पनि जोमसोम जाँदा त्यस्तै भएको थियो, यस्तो टर्बुलेन्स, यस्तो टर्बुलेन्स कि मैले घुमाएर ल्याएँ, घुमाउन सकेँ, मैले नघुमाउन सक्थेँ पनि।
Sudhir sir, दुईवटा इम्पोर्टेन्ट फ्याक्टर हुन्छ जस्तो लाग्छ मलाई, please correct me if I am wrong. One is biotic factor, abiotic factor, like in science. For instance, human versus technology. जहिले पनि टेक्नोलोजीलाई ब्लेम गरिन्छ, टेक्नोलोजिकल एरर, किनभने टेक्नोलोजीले आफूले आफूलाई डिफेन्ड गर्न सक्दैन, त्यही भएर हो कि खासै खास टेक्नोलोजीमा मात्रै भर परेको छ यो इन्डस्ट्री, त्यसले गर्दा यस्तो भएको छ। ह्युमन एरर कहिले पनि हुँदैन।
किन हुँदैन ह्युमन एरर त? साँच्चै भनौँ भने स्ट्याटिस्टिकली if you take, मैले देखेको है, I don't want you to endorse this र हाम्रो दर्शक महानुभावहरूले पनि यसलाई एन्डोर्स नगरोस्, त मेरो एक्सपिरियन्सले के भन्छ, like you said, technical error जुन चाहिँ भन्छ नि मान्छेले, अब ह्युमन बिङलाई पनि अब्युज गर्यो भने we also get sick, होइन? टेक्निकली पनि के हुन्छ भनेपछि टेक्निकल रिलेटेड एरर जतिवटा हुन्छ, they are all foolproof. The म्यानुफ्याक्चरले, if we are talking in terms of aircraft है एन्ड इन्जिन्स, म्यानुफ्याक्चरले के गरेको हुन्छ भनेपछि यस्तो पाराले बनाइदिन्छ कि there always a backup system. For example, simple example, एउटा बत्ती बलेन, किन बलेन, त्यसको सेकेन्ड अल्टरनेट हुन्छ, थर्ड अल्टरनेट हुन्छ, होइन? तबसम्म हाम्रो काम के हुन्छ कि उसले यति टाइम दिन्छ कि यो कुरोलाई you remedially corrected when you land.
Is it possible on air?
No, en route त हुँदैन, but when as soon as you land, you put it down in the log book and it is cleared. There are certain technical situations which does not require immediate attention, like टोयलेटमा फ्लस काम गरेन फर इक्जाम्पल, होइन? त्यो चाहिँ अब you it's not a real immediate, but anything to do with airborne technicality of airworthiness of the aircraft, that is immediately looked into. One. रह्यो कुरो human error vis-a-vis technical error भनेको, आखिरी त्यो कुरो बनाएको ह्युमन बिङले नै हो, whether you agree or not.
पक्कै पनि yes.
त्यसलाई उडाउनु र त्यसलाई सञ्चालन गर्नुको लागि ह्युमन बिङलाई राखिदिएको हो। अब त कस्तो टेक्निकल, हामीहरू हाँस्थ्यौँ त्यति बेला। अहिले एयरक्राफ्टहरू जब जुन पालामा मैले उडाउँथेँ, हाम्रो रवि सरले पनि उडाउनु थाल्नुभयो, एभ्रिथिङ वाज म्यानुअल कि। अब they have started doing this because of के भन्ने, a lot of crowd in the skies of the world where they want to release more mental pressure to a man who's manning the cockpit and flying it. Therefore, अहिले you more than being a pilot, you are a manager in the cockpit ki.
Supervisor.
You are like a supervisor. So you know what happens is, यो सबै बनाइदिएको कारण चाहिँ के हो भनेपछि यति थुप्रो ज्यानहरू उडाइरहेको हुन्छौँ, त्यो सोच्नुभन्दा पनि धेरै कुरो त्यसलाई म्यानेज गर्नु देखाइदिएको छ टेक्निकली। अब त्यो technically one in a million, one in a billion may go wrong because they are time tested कि। त्यो त्यसै उसले बनाएर होइन, आज मोमो ठिक छ, भोलि अलिक नुन बढी भयो भनेर त गर्दैन। They are doing lot of research in it कि। सो मेरो हिसाबले के छ कि टेक्निकल एररलाई र ह्युमन एररलाई you cannot parallel both of them. त्यो सेपरेट एन्टिटी हो, human error separate. For example, म जहाज उड्दैछु, होइन, म आफ्नै इक्जाम्पल दिन्छु, म उड्दैछु, मलाई थकान लाग्यो, होइन, त्यो थाकेको बेलामा my thinking power may be less. Therefore all the flyers, पाइलट्सहरूलाई, क्रुलाई rest दिने कारण, why you should rest properly, why should you not do this भन्ने कारण चाहिँ त्यो हो। त्यसले गर्दा technically I don't think, to answer your question, that there should be any problem in any aviation factor of the world.
Okay Ravi sir, simple के भन्छ भने मेसिनले चाहिँ देखाइदिन्छ अरे तपाईँलाई वार्निङ, यो यो छ भन्ने कुरा।
तर त्यो पाइलटले अल्टिमेटली कल त उसकै हुन्छ नि, ह्युमनकै हुन्छ नि। सो उसले त्यो confidence, no I can overcome this भन्ने कुराले एक्सिडेन्टमा लिड गर्ने हो। त्यस्तो कुनै इन्सिडेन्ट भएको छ?
अब यो चिजमा अब टेक्निकल भनौँ न, टेक्निकल भन्नाले सुरु म्यानुफ्याक्चरदेखि नै सुरुवात हुन्छ। जुन म्यानुफ्याक्चरले कुनै पनि इक्विपमेन्ट हाम्रो वायुयान चाहिँ बनाउँदाखेरि उसले फेल सेफ, त्यसको चाहिँ स्ट्यान्ड बाई मोडको सबै चाहिँ सिस्टमहरू चाहिँ तयार गरेको हुन्छन्। एक किसिमले त्यो वायुयान सेफली चाहिँ अपरेट हुने नै बनाएको हुन्छन्। तर त्यो बनाउने त ह्युम्यानै हो। अहिले तपाईँले भन्नुभयो ह्युम्यान इनर छैन र, त्यो ह्युम्यान इनरकै कारणले हुनसक्छ। त्यस कारण अहिले ह्युम्यान फ्याक्टर भन्छ। तर त्यो मात्र नभइकन ओभरअल अपरेसन, ट्रेनिङ सबै चिजहरू त्यसमा चाहिँ समेटिन्छन्। र पाइलट इटसेल्फको ती जति पनि प्रब्लमहरू आउँछन्, टेक्निकलहरू रेज हुन्छन्, नहुनुपर्ने, तर त्यो नहुनुपर्ने हुँदाखेरि पनि त्यसलाई पहिल्यै ट्रेनिङ दिएको हुन्छन् र त्यो ट्रेनिङको कन्टेक्स्ट फेरि चाहिँ एभ्री 6 मन्थ्समा हामी सिमुलेटर ट्रेनिङ गर्नुपर्छ, जहाजमा चाहिँ ट्रेनिङ गर्नुपर्छ। ती जहाजमा ट्रेनिङ गर्छ हामी नर्मल फ्लाइङमा त नर्मल अपरेसन मात्र हो, तर ती ट्रेनिङहरूमा चाहिँ सबै यस्ता इमर्जेन्सिजहरूलाई चाहिँ समेटेर हामीले चाहिँ प्र्याक्टिस गरेको हुन्छन्।
And that comes with experience.
त्यस कारण त्यो सबै एउटा चाहिँ Confidence चाहिँ त्यो पाइलटमा भइसकेको हुन्छन् र त्यसले चाहिँ ओभरकम डेफिनेटली गर्न सकिन्छ।
तर रिसेन्टली जुन तारा एयरको दुर्घटना भयो जोमसोममा, यति सिनियर पाइलट, मोस्ट सोफिस्टिकेटेड, सरले भने जस्तो सोफिस्टिकेटेड सामान, ग्याजेट सबै भएको, के भए हुनसक्छ, पोसिबिलिटीहरू के के हुनसक्छ? अब एक्ज्याक्टली त्यसको प्रतिवेदन आउनु बाँकी छ होला होइन, सबै कुरा चाहिँ आउन, रिसर्च आउनु।
डेफिनेटली अब अहिले हामी यहाँ
As a pilot what do you see, के भए हुनसक्छ होला सम्भावना? मैले भन्दा यहाँले धेरै भन्न सक्नुहुन्छ नि यसमा त।
सम्भावना भनेको एउटा स्पेकुलेसनको कुरा भयो। अहिले हामी यहाँ भित्र बसेर स्पेकुलेसन मात्र गरेर त खासै त्यसको चाहिँ क्लियर कट चाहिँ मेसेज जान्दैन। डेफिनेटली अहिले तुरन्त देखेको के भने जहाज न्युली ब्रान्ड न्यू जहाज हो, 400 सिरिज भन्नाले टेक्नोलोजी पनि अझ नयाँ थपेको र जहाज सेल्फ नयाँ जहाज हो। अनि त्यसमाथि चाहिँ पाइलट एक्सपिरियन्स पाइलट हो, त्यसले त्यस्ता जोमसोम जस्तो स्टल फिल्ड अपरेसनमा धेरै नै समय गुजारिसक्यो र ओभरअल अहिले तुरन्त हेर्दाखेरि त्यहाँ जुन मेसेज छ, पोखराको वेदर राम्रो छ, जोमसोमको वेदर राम्रो छ, त्यो बिटेनको अराउन्ड भनौँ न 5-6 मिनटको जुन फ्लाइङ जुन एरिया हो त्यहाँभित्र त्यो रुटमा चाहिँ वेदरको खराबी छ भन्छ, टर्बुलेन्स छ भन्छ। अब त्यो एउटा चाहिँ सम्भाव्य एउटा इन्फर्मेसन मात्र आयो, तर त्यसै कारण हो भन्न त सक्दैन। त्यस कारण यो चिज त इन्भेस्टिगेसनले मात्र भन्न सकिन्छन्। तर त्यहाँ त्यो चिज पनि भयो भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई भएको छ।
ओके, इन्भेस्टिगेसनको कुरा आयो। इन्भेस्टिगेसन भन्न साथ सरहरूकै आउँछ औँला सबैको। धेरै दुर्घटना भए, धेरै इन्भेस्टिगेसन भए, तर हरेक इन्भेस्टिगेसन पछि फेरि ती घटनाहरू र ती मिस्टेकहरू दोहोरिएका उदाहरणहरू पनि छन्। खास एउटा इन्भेस्टिगेसन भइसकेपछि त्यो न कुनै पब्लिक गरिन्छ सर, कुनै दिन तपाईँहरूले मिडियालाई दिनुभएको छ यस्तो भयो र यस्तो भयो भनेर त्यो प्रतिवेदन या किताब, booklet, leaflet, research, thesis, whatever, जीवनमा कहिले त्यो पब्लिकली गएको छ यो क्र्यासको चाहिँ इन्भेस्टिगेसन यो भए हो भनेर? उहाँहरूको हेमन्त सरको लेखहरूबाट हामीले रिलेट गर्नुपर्ने तपाईँहरूको प्रतिवेदनलाई
एउटा त इन्भेस्टिगेसन नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्दैन, यो नेपाल सरकारले गर्छ। अरू
गरिसकेपछि यहाँको अथोरिटीबाट आएर अनि यहाँले सर्कुलेट गर्ने होइन र पब्लिकमा?
होइन, यो नेपाल सरकारले चाहिँ कमिटी गठन गरेर कमिटी मार्फत प्रतिवेदन प्रस्तुत गर्छ। कतिपय अवस्थामा यो सार्वजनिक पनि गरिन्छ। जस्तै म यहाँलाई सेयर गर्न चाहन्छु, मसँगै एउटा प्रतिवेदन छ, यो अल्फा ब्राभो ब्राभो जुन नेपाल एयरलाइन्सको चाहिँ के भन्छ अर्घाखाँचीमा एक्सिडेन्ट भएको थियो, त्यो मैले वेबसाइटबाट हिजो डाउनलोड गरेको थिएँ, हगि वेबसाइटमै छ त्यो कुरो।
नेपाल एयरलाइन्स, त्यतिखेर रोयल नेपाल एयरलाइन्स, हजुर,
त्यसैले कतिपय अवस्थामा त्यो चाहिँ पब्लिक के अरे सार्वजनिक गरिएको पनि छ, कतिपय दुर्घटनाका रिपोर्टहरू चाहिँ सार्वजनिक नभएको स्थिति पनि छ। यो खास गरेर नेपाल सरकारले नै यसको चाहिँ के भन्छ व्यवस्थापन गर्ने हो। र म एउटा के मेरो व्यक्तिगत म एउटा के सेयर गर्न चाहन्छु भने जुन नेपालमा जुन किसिमले दुर्घटना हुन्छ, दुर्घटना जाँच आयोग गठन गरिन्छ, यो चाहिँ एउटा के भने एडहक बेसिसमा अथवा टेम्पोररी बेसिसमा एउटा चाहिँ कमिटी बनाउँछ।
त्यो कमिटीले दुर्घटनाको चाहिँ रिपोर्ट प्रस्तुत गर्छ र चाहिँ त्यो तपाईँ यहाँले भन्नुभएको जस्तै
यसलाई पीडित पक्षहरू र दुःख मनाइरहेका परिवारहरूलाई अलिकति सान्त्वना दिने एउटा माध्यम मात्र हो भने सही हुन्छ या गलत?
यो तपाईँले भनेको गलत हुन्छ। यो खास गरेर यस एकचोटि दुर्घटना भइसकेपछि पुनः यस प्रकारको दुर्घटना नहोस् भन्नको लागि नै यस प्रकारका जाँच आयोगहरू गठन गर्ने र त्यसको चाहिँ प्रतिवेदनहरू चाहिँ सम्बन्धितहरूलाई चाहिँ त्यसको रेकमेन्डेसनहरू दिने, तिमीहरूमा यो यो कमी कमजोरी छ, यसलाई सुधार्नुपर्छ भनेर चाहिँ त्यो यो प्रतिवेदनले चाहिँ जुन औँल्याएको हुन्छ त्यो चाहिँ सम्बन्धित निकायहरूले चाहिँ त्यो सुधार गर्नुपर्छ।
हेमन्त सर, स्वीकार्नुहुन्छ यो कुरा?
होइन, प्रतिवेदन दिने पब्लिक गर्ने सिस्टम बस्या छ, अहिले गर्न थालिएको छ। विगतमा हुन्थेन। विगतमा के गरिन्थ्यो भने 2-3 पेजको एक्जिक्युटिभ समरी मात्रै निकालिन्थ्यो, रिकमेन्डेसन के के भयो भनेर त्यो निकाल्ने चलन थियो। र मिडियाले धेरै हल्ला यो खै प्रतिवेदन पढ्न पाइएन, प्रतिवेदन 40-50 पेजको प्रतिवेदन निस्किन्छ, तर त्यहाँ मोस्टली तपाईँ हेर्नुभयो भने होइन, जेस चाहिँ पहिले पनि दिन्थ्यो, तर अहिले चाहिँ त्यो होल इन्भेस्टिगेसन रिपोर्ट नै वेबसाइटमा डाउनलोड राख्दै हुन्छ, हेर्न सकिन्छ।
जिस्ट निकालिन्छ र जानकारी गराइन्छ, it comes as a news. Okay
जस्तो सीता एयरको यो एयरपोर्टको बगलमा जुन क्र्यास पनि पुरा छ, एभ्रिथिङ is there, त्यो छ, त्यो दिने सिस्टम बस्या छ, धेरै भएको छैन, त्यो बस्या छ।
हेमन्त सर, एउटा जानकार र रुचि राख्ने व्यक्तिको हिसाबले यो प्रश्न सोध्दैछु, do you think it's about time now we have another international airport? किनभने एउटै रुट त्यतिको बिजी भए भएर पनि अलिकति स्प्लिट भयो भने, अलिकति स्क्याटर्ड भयो भने यो समस्या सल्भ हुन्छ होला?
अनि काठमाडौँको सर्टन लिमिटेसन छ,
We cross that limitation है।
होइन, काठमाडौँ एयरपोर्ट एज सचको लिमिटेसन छ, त्यसैले चाहियो भनेर धेरै आवाजहरू उठिरहेछन्। भैरवामा अहिले निजगढको पनि कुरा उठिरहेछ होइन। तर के भन्छ, त्यो एयरपोर्ट मात्र बनाएर प्रब्लम सल्भ हुँदैन, एयरपोर्टलाई सपोर्ट गर्ने पपुलेसन पनि नजिक हुनुपर्छ। अब हामी कहाँ अब निजगढमा एयरपोर्ट बनायो भने let's leave apart यो अहिलेको रिजनल झगडा होइन, किन त्यो पनि अल्टिमेटली आउँछ, तपाईँ याद गर्नु होला, त्यो पनि अल्टिमेटली त्यो कुरामा आउँछ होइन।
ओके, त्यसलाई एकछिन थाती राखौँ अहिले।
अब त्यो छ ब्याकग्राउन्डमा। काठमाडौँ निजगढमा जानलाई यहाँ 1-1.5 घन्टामा पुगिने एकदम फास्ट ट्र्याक बाटो बनाउने भनेको छ। हाम्रो यहाँ के हुन्छ भने हामी एकदम हाम्रो उद्देश्य यस्तो हुन्छ कि चन्द्रमै नै समात्छौँ कि यस्तो हुन्छ। हाम्रो इम्प्लिमेन्टेसन यस्तो कि न्यून स्तरको इम्प्लिमेन्टेसन हुन्छ, एकदम एक्सट्रिम उच्च स्तरको आकाङ्क्षा हुन्छ। अहिलेसम्म हामीले त्यस्तो रुट ट्र्याक कहीँ बनाएकै छैन, कसरी बनाउने पनि हामीलाई थाहा छैन। यो पहाडकै टोपोग्राफी फलो गरेर हजारौँवटा घुम्टी गरेर जाने हो भने त्यो 1-1.5 घन्टामा त्यो निजगढ पुग्नेवाला छैन होइन। जर्मनीको अटोबान र अथवा बेलायतको मोटरवे जस्तो बनाउनु पर्छ, बनाउने हो भने। त्यसमाथि हाम्रो के छ, बाटो आयो भनेपछि त्यहाँ मेरो जग्गाको मोल बढ्ने भयो भने त्यहाँ दनादन त्यो बाटोको प्यारलमा रिबन साइड अफ डेभलपमेन्ट सुरु हुन्छ। अब त्यो बाटोमा के गाडा हिँड्न पाउने कि नपाउने, त्यहाँ के फास्ट ट्र्याक ऊ मात्रै चल्न पाउने कि नपाउने, ट्र्याक्टर चल्न पाउने कि नपाउने। भने यस किसिमको बाटो यदि एयरपोर्टलाई नै केटर गरेर बनाउने हो भने म्यासिभ इन्भेस्टमेन्ट पर्छ। र त्यो बाटो यदि ठिकसँग बन्दैन अथवा you cannot guarantee that you will reach Nijgadh in an hour, the airport will not be of no use.
There is no point.
एयरपोर्टको कामै छैन। त्यो ग्यारेन्टी हुनु पऱ्यो कि एयरपोर्टभन्दा पहिले बाटो हेज टु बी ग्यारेन्टी कि यो एकदम इम्पेकेबली राम्रोसँग यो बाटो बन्छ र त्यो अनुसार मेन्टेन भएर चल्छ भन्ने कुरो हुनु पऱ्यो। त्यसको अहिलेसम्म स्याडली भनौँ हाम्रो एक्सपिरियन्स छैन।
So you don't see it happening. खालि एयरपोर्ट बनेर मात्रै समाधान,
I don't see it happening in next 30 years. म अलि बढ्ता एक्जाजरेसन भन्यो, नेक्स्ट 30 इयर्समा पनि यो होला जस्तो लाग्दैन मलाई
यो पेसिमिस्ट हो कि रियलिस्टिक हो?
होइन। किनभने यो माने let them prove me wrong के, I will be happy to be proven wrong होइन।
सो जुन सपना हामीलाई देखाइएको छ त्यो 30
सपना त तपाईँले सपना त धेरै बाँडिएको छ नि हामीले।
from Melamchi to everywhere, yeah.
Singapore बनाउने पानी, मेलाम्चीको पानीले सडक पखाल्ने धेरै सपना देखाएको छौँ नि हामीले। मेलाम्ची आज कति वर्ष भयो, अरू कहाँ छौँ अझ हामी?
So you don't see it happening for another 30 years.
I don't see it happening any soon.
यो मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने जुन किसिमले नेपालमा प्रचलन छ नि यो एक्सिडेन्ट भइसकेपछि दुर्घटना जाँच आयोग गठन गर्ने, प्रतिवेदन दिने, अनि त्यो प्रतिवेदन दिइसकेपछि त्यो फेरि विघटन हुने, यो यस प्रकारले चाहिँ वास्तवमा जुन के अरे दुर्घटना जाँच गर्ने यो चाहिँ एक किसिमले फल्टी छ भन्छु म। हुनु चाहिँ के पर्छ भने जस्तै अन्य देशहरूमा, विकसित देशहरूमा र हाम्रै भारतमा छिमेकी देशमा पनि यो एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरो भनेर चाहिँ एउटा ब्युरो पर्मानेन्ट टाइपको बडीको व्यवस्था गरिएको छ। नेपालमा पनि त्यस्तै किसिमको एउटा पर्मानेन्ट बडीको चाहिँ व्यवस्था गर्नु आवश्यकता छ।
आवश्यकता
नेपाल सरकार अथवा
जब नेपालमा चाहिँ जब एक्सिडेन्ट हुन्छ तब फर्म हुन्छ, त्यसपछि फेरि डिजल्भ हुन्छ।
तब मात्रै फर्म हुन्छ, त्यसपछि त्यो उसले काम सकिएपछि फेरि डिजल्भ हुन्छ।
So you want to say एउटा यस्तो अर्गनाइजेसन चाहिँ पर्मानेन्ट रूपमा बसोस् जसले विगतमा जस्तै त्यो कालिङ्गा एयरदेखिको काष्ठमण्डपसम्मको उसको रेकर्ड पनि होस्, ट्रेन पनि उसलाई थाहा होस्, नम्बरहरू।
अवश्य
सो कुनै व्यक्तिलाई यदि एउटा लेमेनलाई भोलि गएर नेपालको एयरक्राफ्टको एक्सिडेन्टको बारेमा केही बुझ्न मन लाग्यो भने that's the place we go.
अवश्य। त्यसबाहेक पनि मेरो चाहिँ भनाइ के भने जुन रेकमेन्डेसनहरू चाहिँ एक्सिडेन्ट इन्भेस्टिगेसन कमिटीले गर्छ त्यो रेकमेन्डेसन सम्बन्धित निकायले इम्प्लिमेन्टेसन गर्यो कि गरेन भन्ने कुरा कन्टिन्युस मोनिटरिङ होस्।
अनुगमन। Alright,
र बिसाइड्स that त्यो कमिटीले के भन्छ इभन यो एक्सिडेन्टको सन्दर्भमा R&D research and development के के कारणले नेपालमा यस्तो खालको फ्रिक्वेन्टली एक्सिडेन्टहरू भइरहेको छ र यो एक्सिडेन्ट एभोइड गर्नको लागि नेपालमा के के गर्नुपर्छ, एयर नेभिगेसन सर्भिसेसमा के सुधार गर्नुपर्छ, मेट्रोलोजिकल सर्भिसेसमा के सुधार गर्नुपर्छ, रेगुलेटरी फङ्सनमा के सुधार गर्नुपर्छ र अरू किसिमका चाहिँ सर्भिस प्रोभाइडर जस्तै एयरपोर्टको कन्डिसनहरूको मा के सुधार गर्नुपर्छ भन्ने कन्टिन्युस रिसर्च गरेर त्यो चाहिँ एउटा रेकमेन्ड गरेर चाहिँ लागू गर्नलाई प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ।
let's talk about pressure. Rabi sir,
हजुर,
प्रेसर हुन्छ उडाउन, स्पेसली I mean म जुन प्रेसरको कुरा गर्दा it's not about fly गर्ने प्रेसर भन्दा पनि जुन कमर्सियल भ्यालु अट्याच हुन्छ एउटा प्राइभेट अर्गनाइजेसनमा यहाँ आबद्ध हुनुहुन्छ, त्यो हिसाबले the number of flights that you take is directly proportional to the income.
15-20 वर्ष अगाडिको जुन चाहिँ एभिएसन चाहिँ बढ्न थाल्यो, ल यो प्रेसरमा उडायो भने चाहिँ, तर अहिले यो टेक्नोलोजीले अहिले देखाइरहेछ कि सिस्टमले देखाइरहेछ कि जो जहाजको उडानको चाहिँ कतिवटा फ्लाइट छ त्यो फ्लाइट अनुसारको पाइलटलाई चाहिँ मिलाइराखेको हुन्छ, त्यसलाई स्ट्यान्ड बाई ड्युटी राखिराखेको हुन्छन्। त्यसले गर्दाखेरि कुनै बढी उडान गर्नुपर्ने अवस्था आउँदैन, त्यसलाई चाहिँ प्रेसरको क्रिएटै हुँदैन। त्यो टेक्नोलोजी
एउटा आन्तरिक पर्यटनको सिलसिलामा एउटा विशिष्ट कोही व्यक्ति, सम्माननीय पदको व्यक्ति, राजनीतिक व्यक्ति, whoever it is, onboard छ र उसले चाहिँ जानै पर्ने, मेरो यति बजे कार्यक्रम छ, त्यो कार्यकर्ता कुरिरहेछ भनेर माइनस the weather तपाईँहरूसँग त्यो pressure, do you feel that pressure or you just say
अहिले त पटक्कै छैन यो विषयमा त। अब
I don't care who you are but I'm not flying, that's your call? त्यो त छ तपाईँसँग त्यो authority?
त्यो चिज चाहिँ आउँदैन हजुर, पक्कै छैन। किनभने त्यो त त्यो मेकानिजममा वेदर छ, वेदर भएपछि त फर्कनै पऱ्यो अथवा कहीँ जानु पऱ्यो, त्यहाँ उड्ने त छैन। तर त्यसको अलावा फेरि चाहिँ आफ्नो एयर ट्राफिक कन्ट्रोल छ, एयर ट्राफिक कन्ट्रोलले त्यो एयरपोर्टको चाहिँ आफ्नो भिजिबिलिटी, त्यो एयर वेदर कन्डिसन ठिक नभएसम्म त हामीलाई चाहिँ अवतरण गराउँदै गराउँदैन नि। त्यस कारण चाहिँ त्यो प्रेसरको अहिलेको चाहिँ इस्यु चाहिँ त्यसरी चाहिँ देखिँदैन, त्यो सिस्टमले चाहिँ तानेर लगिसक्यो भनौँ न।
Hemant sir,
यसमा प्रेसरमा थाहा छैन, अब म्यानेजमेन्टको लेभलमा के प्रेसर हुन्छ त्यो हामीले सबैले थाहा पाउने कुरो भएन, मैले त्यो त हामीले थाहा पाउने कुरो।
that's the right word I was looking for, management.
तर एउटा इक्जाम्पल म दिन्छु, जुन घुन्सामा जुन हेलिकप्टर क्र्यास भयो नि, अब त्यो पनि अब सुन्नमा आएको हो। त्यहाँ अब धेरै ठुल्ठुला मान्छे थिए, हर्क गुरुङ लगायत जो ताप्लेजुङको घुन्सामा जुन हेलिकप्टर क्र्यास भयो, त्यो पाइलट जो रसियन पाइलट थियो, he was gone there for the first time. पानी पर्न लाग्यो, पानी पऱ्यो र चाहिँ अब त्यहाँ मन्त्री पनि थिए, सचिवहरू पनि थिए र सम्भवतः त्यहाँ अब ताप्लेजुङमा त्यो ठाउँमा बस्ने ठाउँ थिएन पनि।
लायकको स्थिति थिएन अनि they wanted to come back.
They wanted to come back. So सम्भवतः there was a pressure, सम्भवतः है, अब यो म थाहा पाएर भने होइन। त्यसैले त्यसको अन्जाम के भयो, एकदम नराम्रो दुर्घटना भयो, सबैजना भन्नु।
त्यो चिजलाई चाहिँ कसरी लिनु पर्ला जस्तो लाग्यो भने pressure as a self pressure create भयो, त्यो चिज त सिस्टमले दिएको प्रेसर भएन।
Peer pressure,
No, त्यो त इन्डिभिजुअल अन ग्राउन्ड उसले जे कल लियो that's his call.
सिस्टमले त के भनिरहेछ भने Call
त्यो कसैले ट्राफिकले तुरुन्तै आजै फर्की पनि भनेको थिएन होला, या हेलिकप्टर ओनरले म्यानेजमेन्टले पनि
थिएन।
that was charter flight, that was charter flight, it was not a schedule flight, charter थियो।
you have to have, yes, okay, so that could have stayed back यदि चाहेको भए।
अब त त्यो चाहिँ हो। अब त्यो चाहिँ पार्टिकुलर केसको कुरा गरेर मैले, किनभने धेरैजना ठुलो मान्छे मन्त्री पनि अब तपाईँले भने जस्तो पोलिटिकल को को त्यस्तो प्रेसर आउँछ भन्नुभयो, त्यसैलाई अलिकति
No, I can relate to it. Okay, Sudhir sir, Sudhir sir,
Support गरेर मात्रै भनेको।
Yes.
rules and regulations होला यति आवर्स, I don't know, धेरै कसैले 72 भन्छ, कसैले 36 आवर्स भन्छ। If you're flying, तपाईँ भोलि आज बेलुका उड्दै हुनुहुन्छ भने तपाईँ यहाँ आएर इन्टरभ्यू दिएको पोलिटिकल्ली करेक्ट हो या रङ हो? Are you allowed to do that?
Why not? It's a free country, democratic country. You ask me a question, I must relate to it.
मैले त्यो कन्टेक्स्ट भन्दा पनि यदि फ्लाइटको यति घन्टा अगाडि तपाईँ रेस्ट गर्नुपर्छ।
त्यो चाहिँ हो, डेफिनेटली हो, तर त्यो रेस्ट भनेको यस्तो छ, undisturbed rest is one.
Okay,
टाइम जोनले फरक पार्छ इन्टरनेसनली।
Okay,
for example, मैले फ्लाइट गर्ने हो भरे राति, रातभरि उड्ने हो भने, say if I have to take off from here at 10 o'clock in the night, मेरो डेस्टिनेसन गन्तव्य पुग्नुको लागि 5 घन्टा लाग्छ। म जहाजमा छिर्नुभन्दा अगाडि मिनिमम 12 घन्टा अनडिस्टर्ब रेस्ट चाहिँ चाहिन्छ, no doubt about it.
so this is not allowed.
That, no, I just tell you. The other point is, यसमा जुन चाहिँ रेस्ट भनेको कुराको व्याख्या के त? म अहिले टाइम जोन चेन्ज गरेर 4 घन्टाको डिफ्रेन्स टाइम जोनमा बसेको छु भने त्यहाँ उनीहरूले हामीलाई सेफ्टीले निकालेको छ over the period of years, यति घन्टा जोडेर टाइम डिफरेन्सलाई निकालेर still it will come to 12 hours, for example, एउटा simple.
Okay,
अब if I have a flight in the evening today, any time in the evening, what they expect me is I'm not involved in any strenuous place. I'm enjoying talking to you. This is like a relief to me. I would sit at home and watch a TV.
that's relax to you.
That's relaxed to me. अहिले म यहाँ ऊ झम्पल लिएर खन्या पनि छुइनँ, कोदो पनि कोदाले छुइनँ, म आनन्दले बसिरहेको छु, so I'm relaxed. But म अब रातिको फ्लाइट उडाउने हो भने then my clock begins at least 10 hours before I depart. I must be at home undisturbed. त्यो चाहिँ that I do it.
You do that. You practice that till date?
Not me, not me, all the pilots do it.
Do they do it?
Yes, 100% religiously.
Really religiously?
मैले, see Suraj sir, I tell you one thing very clearly. म भोलि बाटोमा जाँदाखेरि if I am walking, jaywalking, and some car comes and hits me, it's not the car's fault, it's my fault नि। When I'm म सोझो बाटो हिँड्छु, कसैले आएर ढ्याममै हानिदियो भने then it's his fault, हो कि होइन? सो यो कुरो त मैले ढाँटेर के मतलबै छैन। म कति उड्छु, मेरो साथीभाइहरू छन्, मेरो कोलिगहरू छन्, मेरो सिनियर्सहरू, मेरो जुनियर्सहरू, हामीहरू we are discipline. त्यसमा चाहिँ there is no doubt about it. Professionally हामीले यो काम गर्नुको लागि there are only two avenues to it. I take it as a professional and then I am dedicated to it. That's one. The other one, I just want to do fun. Then you are in the wrong profession anyway.
You can't mess around with others' life.
You cannot. So त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के भयो, मैले जहाज उड्नुको लागि मैले के हेर्नुपर्छ भनेपछि मेरो जहाज पर्फेक्ट हुनु पर्यो मेरो नलेज अनुसार। अघि एउटा question you had asked, Ravi, that pressure, कति प्रेसर पर्छ डेस्टिनेसन पुग्ने, मेरो वेदर हेर्नु पर्यो। Then I have to see whether I can accept or take or not do it or overcome it.
Overcome.
Eventually त के भयो भने वार्निङ इनफ आए पनि ह्यान्डल त ह्युमनले गर्नु पर्यो। It's not me. Any pilot who is sitting there, they have to handle it, and we are trained for it. So what you're saying is rest is what we require. अघि मैले भने नि, अहिले म्यानेज किन गर्छ, लङ 14 our flight हुन्छ हो, एउटा सेट अफ पाइलटले टेक अफ गर्छ, अर्को सेट सुतेको हुन्छ, ऊ उठेर आएर बिचमा उसले ओभरटेक गर्छ। गर्नु त उसले के हो, त्यो एन्टी स्लिपिङ पिल खाएर उडा भइहाल्यो नि, but will your reflexes work? It doesn't. तर के, the more complicated things have become, the more advanced they want to go, and the more advanced it becomes, the more professional you have to be to manage it. So therefore, rest is very important, and all the operators in the world will never force you त्योभन्दा कम्ती।
Okay, let me come back to domestic. डोमेस्टिकमा पनि यही छ, यही कडाइ।
डेफिनेटली डोमेस्टिकमा पनि हाम्रो इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन जसले चाहिँ यो म्यान्डेट दिएको छ, त्यही अनुरूपमा यहाँ सिभिल एभिएसन अथोरिटीले पनि त्यो नियम चाहिँ फलो गर्नलाई चाहिँ एउटा प्यारामिटरै दिएछ। फर इक्जाम्पल, अब दिनभरिमा चाहिँ हामी फ्लाइङ चाहिँ 10 घन्टा उड्न पाउँछ, ड्युटी पिरियड एज सच 12 घन्टा गर्न सकिन्छ। एक महिनामा हामी चाहिँ 100 घन्टा उड्न पाउँछ भने एक वर्षमा जम्मा 1000 घन्टा उड्न पाउँछ। र त्यही हिसाबले हरेक 7 दिनमा एक दिन चाहिँ रेस्ट लिनु पर्यो। यी चिजहरू सबै चाहिँ फुलफिल गर्नु पर्यो। यो चिज त सबै मोनिटरै गरिराखेको हुन्छन्।
यो त नोटिसेबल, जब तपाईँ हामी आवर्समा डेटामा खेल्छौँ त्यो त नोटिसेबल रेकर्डमा जाने कुरा भयो।
यो चाहिँ यो फटिक्का कुराहरू भयो, फटिक्का। हजुर,
फर इन्स्टेन्स, एउटा पाइलटको क्याप्टेनको भोलि मर्निङ फ्लाइट छ भने उसलाई ठमेलमा देखिन्न वा इभिनिङ ग्यादरिङमा हामी देख्दैनौँ। त्यो एसुरेन्स कसले दिन्छ?
त्यो चिज चाहिँ
त्यसलाई अनुगमन कसरी हुन्छ, त्यसलाई क्रस चेक कसरी हुन्छ?
अहिले भनौँ म अब यति एयरलाइन्सको पाइलट भएँ, तपाईँ यति एयरलाइन्सको चाहिँ अपरेसन बिल्डिङमा जानुहोस्, एभ्री डे बिहान चाहिँ फ्लाइट गर्नुभन्दा आधा घन्टा अगाडि ड्युटीमा आउनु पर्यो।
ड्युटीमा आउँदाखेरि उसले हाजिर गर्नेदेखि लिएर ब्रेथलाइजर टेस्ट पनि गर्नुपर्छ। उसले त्यहाँ चाहिँ सबैको अगाडि ब्रेथलाइजर टेस्ट गरेर त्यसको चाहिँ पोजिटिभ आएको छ कि छैन चाहिँ चेक गर्ने र पोजिटिभ आयो भने उसलाई चाहिँ फर्काइदिन्छ घरमा र चाहिने प्रोसेस चाहिँ उसलाई चाहिँ वार्निङ दिनु पऱ्यो, के गर्नु पऱ्यो गरिन्छ।
There was a time जब चाहिँ भेरी लिमिटेड पाइलट्सहरू हजुर जस्तो हुनुहुन्थ्यो, त्यतिखेर हुज फ्लाइङ भन्ने कुरा हुन्थ्यो भने अहिले यति धेरै भएको छ कि we don't even see the pilot, we don't even talk to them. So म जोसँग कहिले बोल्दिनँ, कसलाई देखेकै छैन, उसको हातमा मेरो जीवन छ नि त for certain period of time.
पक्कै तपाईँको जुन जिज्ञासा भयो नि,
So त्यो मेरो कन्सर्न चाहिँ is capable त छ, तर त्यही पनि जान्ने बुझ्ने यसलाई please don't take it otherwise.
त्यो मलाई के भन्न चाहन्छु भने तपाईँको जिज्ञासालाई जुन 15-20 वर्ष अगाडिको चाहिँ एउटा त्यहाँ त्यो बेलामा पनि सेफ्टी भन्ने त गराउँथ्यो, सेफ्टीमा जानुपर्छ भन्थ्यो, तर त्यो टाइमको टेक्नोलोजी र आजको टेक्नोलोजी धेरै चेन्ज भइसक्यो।
त्यतिखेर पनि ज्यान त सबैको प्यारो थियो।
पहिले चाहिँ एउटा ब्लेम मात्र गर्ने छ भने अहिले एउटा सिस्टममा जाउँ भन्ने चाहिँ आइसक्यो। तर आउट अफ that एउटा सिस्टम भन्ने त छ, त्यो आउट अफ that सिचुएसनमा कोही मान्छेले इन्टेन्सनली चोरी चकारी गर्छ भने चाहिँ that is another part भयो। तर सिस्टममा सबै बसिसकेका छन् कि त्यो फ्लो आइसक्यो, त्यो फ्लो आइसक्यो।
त्यही मैले के भन्नु खोजेको, यो प्रोफेसन कस्तो हो कि मैले अघि भने नि, you have to be dedicated. यो मेरो प्रोफेसन हो, मैले यसलाई आफ्नो आमा मानेर गर्नु पर्यो।
ट्रु
मेरो नियमहरू यस्तो यस्तो छ। लाइफमा आफ्नो यो जर्नीमा प्रोफेसनली मिस्टेक गरिन्छ, सिनियर्सहरूले सिकाउँछ। त्यही मैले आज जे सिकेँ म आफ्नो जुनियरलाई सिकाएर भोलि भनेको अर्थ के हो भनेपछि उसले ठमेलमा गएर ट्वाट खाने हो कि, एउटा कुरा स्ट्रेट फरवर्ड क्वेसन त त्यही हो नि। ऊ ठमेल किन देखेको मतलब अब ठमेलमा गएर कोको कोला त खानु जान्न कोही। सुरज सरले भन्नु भनेको ठमेलमा त्यो गएको त्यो ट्वाट खाएर भोलि 6 बजे जहाज उड्ने, then he is in the wrong profession as far as I am concerned, period. There is no compromise in that. So I expect and I vouch and I endorse all my colleagues in aviation, they don't do it. अब रवि भाइले अब कसले लुकेर गर्छ भने त कसको के भयो?
त्यसमा अझ थप्नलाई फटिक मात्र नभइकन अब जर्मन विङ्सको क्र्यास भयो है रिसेन्टली यो लास्टहरूमा, लुफ्थान्साको, त्यत्रो चाहिँ प्रेस्टिजियस एयरलाइन्स,
एयरलाइन्स।
सुसाइड।
त्यसको चाहिँ सेफ्टी, त्यसको सिस्टम कति चाहिँ उच्च छन्। तर के भने एउटा इन्डिभिजुअल त्यो चाहिँ ओभरसाइट भएर त्यसले त्यो चिज घटना घटाइदियो सुइसाइड गरेर। भन्दाखेरि के भने सिस्टम त छ, तर यहाँ हामी कहाँ त्यो समयमा त्यस्तो सिस्टम थिएन भने आज त्यो सिस्टम छ। हामी के एस्योर हुनसक्छ भने हाम्रो मेकानिजम भइरहेछ। तर यो चिज चाहिँ के पनि अदर साइडबाट सोच्नु पऱ्यो भने एउटा कन्टिन्युस प्रोसेस हो, ती चिजहरूलाई चाहिँ वाच गर्दै नै जानुपर्छ। किनभने सेफ्टी भन्ने
एउटा अर्को जिज्ञासा पब्लिकबाट एज अ प्यासेन्जर म पनि हुन्छ, समस्या सबैको जीवनमा हुन्छ। कुनै पनि पाइलटले प्रोफेसनल्ली सुधीर सरले भने जस्तो घरलाई अफिसमा लिएर आउँदैन नि त।
पक्कै ल्याउनु भएन।
पक्का आइगयो।
वन्स जसरी हामी, मेरो पनि घरमा समस्या होला, मैले पनि कहिलेकाहीँ गाली खाएको हुन्छु, मेरो पनि I go through rough patches in life, तर once I enter the studio and I say नमस्ते टु my दर्शकवृन्द, मेरो आज मुड छैन, म आज बोल्दिनँ भन्दा त भन्न मिल्दैन, because I have to play my part. So same good goes with your profession as well.
Very simple, यसको त भेरी सिम्पल एन्सर के छ भने हाम्रो प्रोग्राममा ती क्रु मेम्बरहरू राखेको हुन्छ, यतिसम्म राखेको हुन्छ कि एयरपोर्टमा स्ट्यान्ड बाईमा बस्ने, घरमा स्ट्यान्ड बाईमा बस्ने ती क्रुको व्यवस्था गरेको हुन्छ। त्यो Particular person airport आएर, घरको त छोडिदिनुहोस्, एयरपोर्ट आएर आफूलाई अनइजी भयो, म चाहिँ उड्नलाई चाहिँ कम्फोर्टेबल छैन भने उसले चाहिँ लिभ लिएर चाहिँ जान सकिन्छ र
Plan B.
त्यो त त्यो हुन्छ।
फ्लाइटलाई ह्याम्पर हुँदैन फेरि के त्यो सबै एरेन्जमेन्ट छ। तपाईँ गएर चाहिँ एउटा प्रोग्राम हेर्नुहोस्, अपरेसनमा त्यो सबै देखाइराखेको हुन्छ।
Okay sir.
Already they are all ready.
दर्शकहरूले के विचार गर्नुपर्ने मेसेज जुन चाहिँ सुरजले दिनु खोजेको है भाइ, the point is उनीहरूले यो बुझ्नुपर्छ कि यो जतिवटा अहिले भयो उनीहरूको जुन चाहिँ यो जिज्ञासा कन्सर्न, यसमा के विचार गर्नुपर्छ उहाँहरूले कि अहिलेसम्म उहाँहरूले एउटा इन्सिडेन्टलाई हेरेपछि 6 महिनापछि उहाँहरू पक्का पनि टाइमले बिर्साइदिन्छ कि फेरि अर्को हुन्छ, फेरि हामीहरू दोहोऱ्याउँछौँ, पछाडि यस्तो भएको थियो। उहाँहरूले के बुझ्नु पर्यो कि आजसम्म उहाँहरू जन्मेकोदेखि लिएर बाँचेकोले जतिवटा यो इन्सिडेन्ट, अनफर्चुनेट इन्सिडेन्ट्सहरू भ्यू गर्नु भएको छ र देख्नु भएको छ एक्सपिरियन्स, उहाँहरू पनि जहाज त उड्नु भयो होला, बसमा चढ्नै भयो होला, हो कि होइन? त्यो सेफ नभएको भए त अहिलेसम्म त यहाँ त सकिसक्थ्यो। किन अहिले यति बेला यो कम्प्युटरमा हेऱ्यो भने जहाजमा हजारौँ, वर्ल्डमा हजारौँ जहाज उडिरहेछ। What you will say, Dai, I have to go to the airport, my brother is coming from London. यो 100% स्योर सेफ्टीको कुरा थियो, 100% स्योर।
But that 1% कहिले कहिले could be human error, weather related, technical, you can't help it, because if you help it, you'd be God. यो मिल्दैन कि त्यो चाहिँ। तर एउटा कुरो यहाँहरूको कन्सर्न यो हो कि अघि हेमन्तजीले भने जस्तै we need to be conscious in how to avoid it, definitely. How to make this a safer place, definitely. तर अघि उहाँले भन्नुभयो नि सरले, यो इन्भेस्टिगेसन कमिटी जस्तै अमेरिकामा एनटिएसबी छ, it's a permanent body, National Transport and Safety Bureau, सक्यो। They only do accident investigation and they come up with remedies. अब हाम्रो त्यो अब अस्तिको जे भयो यो छोडिदिउँ, अब धेरै पुछारो नयाँ के भएको त्यसको अब त्यस्तो गभर्मेन्टले एउटा टाइम बनाउनु पर्यो where they must give regularly.
And recommendations.
And Captain Ravi Bhai is also from civil aviation earlier, he knows, he's been in the governing body. के छ कि that follow-up is missing के हाम्रो सर्कुलर निकालिदियो, उता फ्याँकिदियो, सक्यो। सो that way के हुन्छ कि त्यो कहिले फेरि होला भन्ने कुरा चाहिँ नगरौँ।
True.
It could never happen. Sometime 10 वर्ष पनि केही हुन्न। हाम्रो हिस्ट्रीमा हेर्दाखेरि I think longest period is 3 to 4 years केही हुन्न, समटाइम सिरियली भइदिन्छ होइन। त्यो कोइन्सिडेन्ट हो मेरो हिसाबले। It's not negligence, it's not unsafe, it's coincident. अस्ति भएको त्यो दुईवटा regularly in 2 days is a coincident, nothing else. अरू के पनि होइन, जस्ट सियर कोइन्सिडेन्ट। उहाँले अघि भन्नुभयो त्यो भिआइपीको प्रेसरको जुन चाहिँ कुरा, सुरज भाइ, प्रेसर भनेको कुरा कस्तो हुने रहेछ भनेपछि पहिला त यो ठुलो कुरा के हुन्छ कि भिभिआइपी उड्दाखेरि उनीहरू जहाजमा बसेपछि to me they are not the passenger, because is not the human life. Let us not add what is in front and behind them. They are human being. There are other people who are also human being, होइन? सबैको लाइफ त वही इम्पोर्टेन्ट हो। सो प्रेसर भन्ने त कुरा जिरो नै हुन्छ, त्यो हुँदै हुन्न। हामीले यति थाहा हुन्छ the VIP or VVIP is on board, त्यो चाहिँ हामीलाई थाहा हुन्छ।
उहाँले भन्न खोजेको कन्टेक्स्ट is उहाँले चार्टर गरेर लिएर गएको, maybe the pilot wanted to stay back, तर उहाँहरूले चाहिँ जुन भिभिआइपी थियो उनीहरूको pressure no I have to reach Kathmandu भन्ने कुराले गभर्न गरे हो कि भन्ने हो, which is likely to happen होइन, त्यो देखिन्छ।
करेक्ट to go हो त्यो that no, it is definitely यस्तो कुरामा के हुन्छ, when I started flying, learn to fly, एउटा there's a small proverb in aviation, it says never have get home-itis. You can have arthritis, you can have whatever itis, don't have get home-itis, because the moment you have that syndrome, get home-itis, something like this will happen. This, when I'm talking about 41 years ago when I started flying, so I share this with my friends, especially domestic, especially domestic. Domestic को पनि के छ, हाम्रो दुईटा रिजन छ, the mountainous, the mid and sorry three and the Terai. You can take off from Kathmandu, no problem, go to Biratnagar, good weather हो भने। अब कसरी चेन्ज भयो यो सबै म भनौँ, there was a time हामीहरू रवि भाइ will know, there were no airport, beg pardon, control टावरहरू।
Tower
हामीहरू जाने, माथिबाट हेर्ने, अनि फेरि ठिक थियो कि छैन, अनि ल्यान्ड गर्ने। हाम्रो सिनियरहरूले त्यो सिकाउँदाखेरि हाम्रो सिनियरै हामीहरू फन्टुस भन्ठान्थ्यौँ, सर यो कसरी जाने, आफू अमेरिका क्यानाडाबाट रेडियोमा कुरा गर्ने, त्यहाँ रेडियो नै छैन, अब गर्ने के? त्यो over the period of time it has changed, and I salute the aviation authorities of Nepal where they have done the best. अब त्यो फ्ल त जहाँ पनि हुन्छ, they have.
with whatever resources they have,
अब अहिले के भइदियो, उसले भन्यो नि भोलि गन्तव्य जाने बेलामा वेदरै ठिक छैन भने why should I go? Or like you said, or like I say, म काठमाडौँबाट टेक अफ गरेँ विराटनगर जाँदैछु होइन, म यो बिचमा जनकपुर एबिम कतै पुग्दाखेरि उसले सर यहाँ त भिजिबिलिटी बिग्रियो, फनकै फर्किहाल्ने काम हो मेरो, सक्यो। अब तपाईँ केना, no, who will question?
you don't question.
If anybody questions me, I'll tell him, you fly and take it. Finish. That's the end of the whole story. Look, I'm very upfront on this. I hope your audiences will not mind my saying.
I'm sure they're liking it.
I'm telling you very clearly, you might as well say it. And I'll give you an incident. यही pressure को. I will not take names, but I'll give you an incident. There was a senior helicopter army pilot in the rank of a colonel. He was to take those that VVIP His Majesty, but VIP, to Simra. Weather was bad. His PA and they kept telling him, जानुपर्छ, जानुपर्छ, जानुपर्छ। फट्ट फुली निकालेर ल हजुर आफै लिएर जानुहोस्। He quit the army.
Civil aviation अथोरिटीको आगामी दिनहरूको केही नयाँ सोच जुन पब्लिकलाई जान्नुपर्छ, बुझ्नुपर्छ र पब्लिकले अब चाहिँ अलिक more seriously, it's not that तपाईँहरूले सिरियसली नल्याए भन्न खोजे होइन, तर जुन सिरियसनेस हामीबाट अलिकति maybe we are expecting much from you, त्यो एक्सपेक्टेसनलाई मिट गर्नलाई we are prepared भन्ने केही छ शब्दहरू सर?
सिभिल एभिएसनले नेपालको हवाई के अरे एभिएसन सेफ्टीलाई इन्हान्समेन्ट गर्नुपर्छ भनेर विभिन्न प्रकारको चाहिँ प्लानिङहरू गरिराखेको छ। एकातिर जुन डोमेस्टिक एयरपोर्टहरू छ तिनीहरू चाहिँ नन मेटालिक डोमेस्टिक एयरपोर्टहरूलाई मेटालिक गरेर बढी सेफ बनाउने प्रयास गरिराखेको छ। त्यसै गरेर एयर नेभिगेसन सर्भिसेस, यो हवाई उडानमा सबैभन्दा सुरक्षाको लागि तिनवटा बेसिक कुरा चाहिँ इम्पोर्टेन्ट भन्छ, कम्युनिकेसन, नेभिगेसन, सर्भेलेन्स। र नेपालको टेरेनमा यिनीहरूको अझ विशेष महत्त्व छ, किनभने यो चाहिँ के भन्छ टेरेनको च्यालेन्जले गर्दाखेरि। त्यसैले हामीले कम्युनिकेसन, देशभरिको चाहिँ कम्युनिकेसन इम्प्रुभमेन्टको लागि विभिन्न किसिमका योजनाहरू लागू गरिराखेका छौँ। रिसेन्टली हामीले यो भिएचएफको कभरेज बढाउनको लागि remote control air ground eastern RCAG भनेर हामीले विराटनगरमा जडान गरेर चाहिँ टेस्ट अपरेसनमा राखेका छौँ। यसले चाहिँ जुन पाइलट र जहाजको बिचमा जुन कम्युनिकेसन ग्यापहरू सर्टेन एरियामा डोमेस्टिक सेक्टरमा जुन कम्युनिकेसन ग्यापहरू छ त्यसलाई फुलफिल गर्ने छ। त्यसै गरेर हामीले डोमेस्टिक एयरपोर्टहरू, खास गरेर टुरिस्टिक एयरपोर्टहरू जुन लुक्ला, जोमसोम, जुम्ला, सिमीकोट, रारालाई बढी रिलायबल बनाउनको लागि त्यहाँ चाहिँ जाइकाको सहयोगमा त्यहाँ सोलर पावरबाट जडित विद्युत प्रणाली चाहिँ हामी चाहिँ निकट भविष्यमा लागू गर्दैछौँ। त्यसै गरेर सर्भुलेन्सको सेक्टरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै अहिले रडार छ भने हामी त्यसको कभरेज बढाउनको लागि भट्टे डाँडा भन्ने डाँडामा चाहिँ नयाँ मल्टी एमएसएसआर जडान गरेर यसको सर्भुलेन्सको चाहिँ क्षमता हामीले झन्डै झन्डै नेपालगञ्जसम्म पुर्याउनको लागि हामी प्रयास गर्दैछौँ र निकट भविष्यमै यो पनि चाहिँ सञ्चालनमा आउने स्थितिमा पुगेको छ। र आइकेओको विभिन्न इएसआले जुन रेकमेन्डेसन गरेको छ त्यसको आधारमा सिभिल एभिएसन अब भविष्यमा सर्भिस प्रोभाइडर र रेगुलेटर दुईवटा अलग अलग युनिटको रूपमा चाहिँ दुई अलग अलग अर्गनाइजेसनको रूपमा छुट्टिनको लागि चाहिँ पूर्व तयारी गर्दैछ।
सो यो गुड न्युजको लागि thank you, thank you gentlemen. निकै फ्रुटफुल रह्यो र आशा गर्छु आगामी दिनमा जुन पेसामा यहाँले जुन डेडिकेसनको साथ लागिरहनु भएको छ, will continue to get that service from you. Thank you so much.
Thank you, thank you very
Thank you.
Thank
much.
Thank you very much.
you. And before we leave, दुई तिनवटा फ्याक्टर इम्पोर्टेन्ट हुँदो रहेछन्, त्यो मलाई ज्ञान भयो यो एक घन्टाको दौरानमा। जो पाइलट ककपिटको सिटमा बसेका छन्, they know exactly what they doing in life. उहाँहरूलाई एक्ज्याक्टली थाहा छ उहाँले जीवनमा के गरिरहनु भएको छ। जहाज साइन्स हो भने वेदर नेचर हो र नेचर जहिले पनि साइन्सभन्दा शक्तिशाली र विशाल हुन्छ, त्यसमा दुई मत कदापि छैन होला। अब आयो हाम्रो भूमिकाहरू। प्यासेन्जर सिटमा बसेकाले प्यासेन्जर बनौँ, न कि गभर्निङ बडी, अर्थात् प्रेसराइज गर्न बन्द गरौँ। यदि कुनै फ्लाइट एउटा गन्तव्यबाट अर्को गन्तव्यमा जाँदैछ, तपाईँलाई जतिसुकै हतार होस्, चाहे कोही जन्मेको होस् या कोही कसैको निधन होस्, तपाईँ पुग्नै पर्छ छ भनेर पाइलट, क्रु वा आदि इत्यादिलाई फोन गरेर उडाउनै पर्छ भन्ने प्रेसर यदि तपाईँ हामीले दिन्छौँ भने त्यो भनेको दुर्घटना निम्ताउनु हो। हामीले के बुझ्नुपर्छ भने पाइलटको पनि परिवारहरू कुरिरहेछन् घरमा, so even they want to go back home, तर they are not going because for our safety. So please यो कुरालाई मनन गरिदिउँ। आगामी दिन अर्को हप्ता अर्को परिवर्तन।
Thank you.
धन्यवाद very much.